एकवटा गरेर छलफल गर्दै पारित गर्ने होला। अब सेयर होल्डरको तर्फबाट बोल्ने मान्छेले प्रस्ताव गरेको प्रस्तावलाई हेर्नुहोस् त लबाट, ए बा हो, मान्छे कति पैसा भयो भने यसरी झगडा गर्न पाइन्छ मलाई भनिदियो न कसैले।
त्यसो होइन सर,
कति पैसा भयो, कति किताब भयो भने झगडा गर्न पाइन्छ?
यो त समाचार फैलियो, यो झगडा गरेपछि समाचार फैलियो, बाहिर बोलाएको हो क्या, यस्तो कुरामा बाहिर बोलाएको भन्नुहोस् क्या, त्यो अरू होइन, यो मिलेर गरिन्छ।
बाहिर आउनु हेरौँ न, बाहिर आउँछन् यस्तो गरेर लफडा गरेर बाहिर आउँछन्। जुन संस्थामा लफडा छ, जुन संस्थामा एजिएम गर्न सक्ने स्थिति छैन, जुन संस्थामा इन्भेस्टरलाई मुक्का मुक्की हानिन्छ, त्यस्तो संस्थाका सुशासन नभएको कम्पनी गरेर कसले किन्छ? उही काला आउनेले मात्रै किन्ने हो, कसले किन्ने हो? जुवाडीले किन्ने हो।
तपाईँलाई पो थाहा छ त राव सर, यो सेयरै नभए मान्छेले त्यो त त्यसमा त खोइ को अग्रवाल भन्ने रहेछन्, तिनले त सेयर कारोबार गर्दा रहेछन्, कतिमा किन्ने त्यो भनेर सोध्न थाले बजारमा।
दोषको केही हुन्न,
हेर्नुहोस् न,
अनि मतलब हुनेलाई भन्दा मतलब नहुनेलाई बढी चास हुन्छ कि त्यो झन् खसखस हुन्छ मान्छे त्यसै चाहिँ नि गर्छ।
वास्ता गर्ने होइन कि नजाने गाउँको बाटो नसोध्नु। त्यही भएर त्यहाँ जेसुकै होस् हेर्नुहोस्, एउटा कुरा जान्न मन लागेको कि हिजोको त्यो घटना देखिसकेपछि चाहिँ कति कित्ता आफूसँग भयो भने चाहिँ सिउरी जोरी खोल्न, सिउरी खोल्न पाइन्छ होइन, जोरी खोज्न पाइन्छ, मुक्कामुक्की गर्न पाइन्छ। त्यो चाहिँ एउटा जानकारी मलाई चाहियो हिजोको त्यो देखेपछि, अरू केही चाहियो अहिले मलाई चाहिँ। कति कित्ता गयो भने भयो भने गएर त्यो त्यति कित्ता बोक्नु पऱ्यो क्या जिन्दगीमा, त्यति कित्ता बोकेर सिउरी खोज्न मिल्ने कित्ता चाहिँ जिन्दगीमा पैसा कमाएर किन्न पर्ने भयो, जुनसुकै कम्पनीको भए पनि। हेर्नुहोस्,
सेयर बजार सकिएछ हेर्नुहोस्, नेपालको सेयर बजार।
बङ्गुरी फारमको
अब यस्तो सेयर बजार छ हेर्नुहोस्, अब यसभित्र के होला, अब यो के गर्ने, बस्ने कि जाने, यो माहौल कतिलो देखिएन हेर्नुहोस्।
माहौल त जुवाडे भएको ठाउँमा तपाईँलाई यस्तै लाग्छ। हेर्नुहोस्,
बजारको गतिविधि यो हिसाबको गतिविधि।
जुवा चलिरहेछ, कौडा, जुवा पनि होइन कौडा चलिरहेछ होइन, कौडा चलिरहेको बेला यस्तै हो हेर्नु, नौलो कुरै भएको छैन, अहिले कौडा चलिरहेछ। कौडा हानिरहेको बेला अब यहाँ तपाईँ नीति नियम कानुन शासन संस्थागत सुशासन यस्तै रहेछ हेर्नुहोस्,
यो त समग्रमा बजारप्रति एउटा माया गर्ने मान्छे छन् नि हो, तिनीहरूको मनोबल त गयो त यस्तो हिसाबले त होइन।
केही पनि हुन्न। सबैको हुटी थाहा छ, अनि सबैको हुटी थाहा, यिनको हुटी कति हो, यिनको गच्छे कति हो, कुन लेभलका हुन् कुन भनेर सबै कुरा आकलन गरेर सब बस्यान्। अनि उनीहरूलाई त के टाउको दुखाइ। तपाईँ गएर अहिले कुनै पनि कम्पनीको सेयर होल्डर लिस्ट निकाल्नु, टप 50मा को छ भनेर हेर्नुहोस्, सिद्धिको। किन चाहियो बेकार अरू टेन्सन किन लिनु? आफूलाई भएको कम्पनीको टप 50 हेर्नुहोस्, कस्ता मान्छेले बोकेर बसिरहेछ होइन, त्यो मान्छे जुवाडे हो कि त्यो मान्छे लगानीकर्ता हो कि, अनि त्यो मान्छे पुरै आँखा चिम्म गरेर त्यो के अरे रावणको भाइ थियो कि थियो निदाउने
कुम्भकर्ण, कुम्भकर्ण।
कुम्भकर्ण जसरी निदाउने मान्छे हुन् कि, त्यही टप 50 हेरेर थाहा भइहाल्छ नि। त्यो 500 1000 2000 किता बोक्नेले भुसा मुखी बोकेर हिँड्छ नि, हिँड्नु ती सिउरी खेलुन्, आफ्नै अनुहार औँला दुख्ने हो। त्यही भएर किन पिर गर्नु? हेर्नुहोस् क्या कैसा, बरु त्यो एउटा काम अगाडि बढाउनुहोस् हेर्नुहोस् भाइलाई भनेर
त्यो के तपाईँले रोक्या भने होइन?
रोक्या भने हो। अब भाइ पनि उतापट्टि त्यो अर्को सानो भाइको घर जग्गा किन्न लागेको थियो, धेरै व्यस्त भए, त्यत्तिकै भयो।
अनि म त हिजो अब एक दिन दुई दिन बिराएर भेट त हुन्छ भाइसँग, मैले त्यो कुरा गरेन त्यहाँबाट हेर्नुहोस्।
कुराकानी अगाडि बढाउनुहोस्। अब वैशाख लाग्छ त बढाउनु पर्छ नि, वैशाख लाग्न कति दिन बाँकी छ? 10-20 दिन त बाँकी छ।
पैसा छैन, पैसा नभइकन कसरी अगाडि बढाउने हेर्नुहोस्, पैसा नहुनेले, पैसा हुने मान्छे तपाईँहरू अझै बजारमा हुनुहुन्छ।
अब जहिले झुक्काउँछ हेर्नु बजारले, अब पैसा निकाल्न सकेका होइन। एउटामा प्रफिट 50,000 कमाए, 1 लाख कमाए, 2 लाख कमाए भनेर मक्ख जुङ्गा मुसारो, भोलिपल्ट त्यही जुङ्गा उखालेर लान्छ यो बजारले। गाह्रो छ कि।
त्यो त बाँकी छ, त्यो काम त तपाईँको अहिले त त्यो काम मात्र सकेर राख्ने हो, त्यसलाई अगाडि बढाउने त अझै एक वर्ष पछि होला, त्योभन्दा अगाडि होला। हिजो आज त राजुजी, अनि अर्को कुरा त तपाईँको किनेको कम्पनीको मूल्य धेरै नझर्या देखेर डर लाग्न थाल्यो, एकैचोटि गमराङ गमराङ झर्ने हो कि के हो, किन्ने कि नकिन्ने भन्ने पो हुँदैछ हौ।
नझरेको कम्पनी कुन छ र? प्रायः अलिअलि झरेकै छन्, मसँग त झरिरहेछन्, मसँग भएका त।
होइन, अस्ति अस्ति जस्तो एक हप्ता अगाडिदेखि किन्न थालेको कम्पनी पनि त्यहाँबाट तलतिर खस्न छोड्यो क्या। अब त्यो बटम हो कि अझै?
ए ओके, तपाईँ आरएसआई हेर्नु, आरएसआईमा हायर हाई हायर लो बन्दै गरेको छ र प्राइसमा लोवर लो बनेको छ अथवा छैन भने हेर्नु, त्यहाँ के के डाइभर्जेन्स भन्छन्। अलि लङ टाइम फ्रेममा हेर्नु, त्यसलाई इन्टरडेमा नहेर्नु, कमसेकम डेलीभन्दा माथिको इन्डिकेटर हेर्नु।
के देखाउँछ अनि त्यही अनुसार डिसिजन लिनु न। त्यसको जोन भनेको मेरो हिसाबले 440-45 सम्मको जोन हो। यदि त्यही कम्पनी मैले सोचेको कम्पनी र तपाईँले सोचेको कम्पनी एउटै हो भने।
हो हो हजुर।
भाइले पनि किन्नु भएको छ अस्ति 67तिर,
अँ किने भन्दै थियो उसले नि किने भन्यो।
गमै हालिदिएको त आएछ भाइ यार, हेर्नुहोस् त भनेर 50-60 लाखको भाइ गरेर छन् राजाले।
मैले उसलाई त नकिन अब एक दुई दिन नकिन भनेर भने हौ।
ल ल त्यही त बाई राखेको छन् त्यो माउन्टेन र त्यो, अनि हानेर गएछ। त्यो हान्न पनि 3 बज्न 4 मिनटसम्म कि 5 मिनटसम्म हानेर छ।
गम्राङ गुम्रुङ भयो जति होइन राखे त्यति नै दिएर हिँडेछ नि त।
अँ त्यही त नि,
के किन्ने हो? म पनि किनिदिन्छु ल भन्नु त।
त्यही अब सानीमा के अरे माउन्टेन इनर्जी हेर्नु न, बढेकै छैन घटेको पनि छैन, त्यही 600को हाराहारी छ।
माउन्टेन र अर्को चाहिँ भन्नु न, अर्को चाहिँ
अर्को कुन थियो,
अर्को दाइसँग जमाना
मुठी।
अर्को कुन थियो बिर्सेन, एउटा थियो 67तिर किनेको, कुन चाहिँ नाम बिर्सी।
दाइसँग अर्को कम्पनी त जमाना देख्छ नि दाइसँग त्यो 300 भन्दा तलको आएको।
ए ए ए 300तिरकै हो।
हो अब हाइड्रो पावरमा नि अहिले हाइक्याप हाइड्रोहरूमा प्रायः झर्न छोड्यो क्या राजु, हेर्नु न अब त्यो के गर्ने हो, हाइड्रो पावर किनेर अलिअलि हेर्नुहोस् होइन, त्यो पनि प्रायः झर्न छोड्यो।
छोडो भने त्यो अस्ति राभा इनर्जी के इनर्जीको त्यो मान्छेले कुलो फर्काउनु गएको थियो नि तलपट्टि खेततिर लगाइदिएको थियो नि, त्यसै गर्ने गएर किन झरेन भन्ने जाने कुलो भत्काउने।
यो तिनजनाको सिफारिसमा को को पर्यो कमल सर त्यो नेप्सेमा?
समाचार त हेरेकै छैन।
कसैलाई यो आइसक्यो तिनजनाको लिस्ट?
बेला भएको छैन होला, अझै आउनु बाँकी होला, समय होला नि अझै।
इन्टरभ्यू त बुधबार भयो हो, इन्टरभ्यू त बुधबार इन्टरभ्यू भयो हो। सिफारिस को को भयो भनेर हिजो त्यो उसमा स्ट्याटस हालेर छन् हाम्रो 58का साउजीले, के कुरोकानी मिलाएको छन् कि भनेर।
यो देशमा।
जिबिएल खुल्न लाग्यो होला, जिबिएलको बेला नजिक नजिक छ। अस्ति कता हेरेको थिएँ, आफूसँग नबसी अलि
जिबिएलको 25तिर, 25
नजिकै छ, धेरै टाढा छैन जिबिएलको।
25
प्रमोटर अनलक यसैको मार्च 25 हो कि चैत 25 हो?
ए चैत 25 तल माथि।
जिबिएल 12 दिन बाँकी छ, अब 12 दिन बाँकी छ। कति छ यसको प्राइस? 490। अझै 490 छ। ओहो, कसले बोकेर बसेछ? 77 नम्बरसँग जुवाडेसँग रहेछ, 6 नम्बरसँग, ए सब जुवाडेले बोकेर बसेका छन्, जता नि गुल्टाउन सक्छन्।
हो यो 25 गते भनेपछि 26 27 गते, 26 गते मात्रै खातामा आउँछ मान्छेहरूको, 27 गते किन्नु पर्यो होइन हामीले।
भाइ आओस् न, एउटा त्यो प्यानिक करेक्सन सिद्धियोस् न, किन हतार गर्नु? साहस पनि त 410सम्म आएको हो नि। अविनाश भाइले ल यहीँ किन घाटा हुँदैन भनेर त्यो बजार माइनस भएको बेलामा, माइनस 10% हानेको बेलामा अविनाश भाइले भनेको सुन्दै थिएँ मैले,
न्युज यसको सुन्नु है, अब 20 गते लकिङ समाप्त हुने 18 गते आइतबार राष्ट्रिय कारोबारमा प्रकाशित गरिएको छ।
त्यही दिन फर्काएको।
18 गते फागुन 18 गतेको कारोबारमा छ अरे। 20 गते लकिङ समाप्त हुने रहेछ, 21 गतेदेखि सेलिङ आउने रहेछ। ल
अब यो एउटा पत्ता लगाउनुहोस् दाइ, जिबिएलमा लोनमा कति सेयर गएको लो धितोमा? अर्को कुरा
ठ्याक्कैको जानु। अब यहाँ किता कति आउने रहेछ त्यो हेर्नु पहिला। एकाइ दाइ सय हजार 10,000 लाख 2 करोड 50 लाख संस्थापकको सेयर आउने, 31 लाख किता चाहिँ स्थानीय बासिन्दाको आउने, कर्मचारीको चाहिँ कति लाख हो? एकाइ दाइ सय हजार 93,000 किता कर्मचारीको आउने। ल कति आउँछ हिसाब अथवा दिएको
अनि के हामी कहाँ बस्ने दाइ? 150 कि 250मा हामी बस्ने कि 350 हो?
कि त प्लेजमा भएको हिसाबै गर्नु, प्लेजमा नभएको सेयरै अब 2 करोड 50 लाख 31 लाख भने 3 करोड किता त ल आउने भइहाल्यो नि झन्डै।
अनि अपी भइगयो नि त्यसरी त, अनि 3 करोड किता छ।
50 2 करोड 81 लाख किता आउने भयो, 81 82 लाख।
ए राम्रो रहेछ ल, त्यो बजारले खाइहाल्छ नि दाइ।
कुन रेटमा खान्छ फरक हो, खान चाहिँ खान्छ।
तर यसको मान्छेहरू चाहिँ बोरामा पैसा
साहस जस्तै 5-5 भन्यो भने चाहिँ नआउला लक्ष्मी दाई, 5% है 5% भनेर
350मा आउँछ कि क्या?
होइन। त्यहाँ यस्तो छ कि प्रमोटरहरूले त्यो माथिबाट पुरै सेटिङ गरेर 5% भन्दा बढी सेल नगर भनेर साहस जसरी भनिदियो भने त्यो माउन्टेन इनर्जी जति नेचुरल छोडिदियो भने त्यसलाई नि लो बनाएर फर्किन्छ होइन, त्यही झटलाई नि। अनि माथि माथि कारोबार हुन्छ। अब साहसमा 5% भन्दा बढी सेल नगर्नु भनेर उर्दी जारी गरे, प्राइस करेक्सन त्यस्तो आएन, त्यो 410सम्म आएर फर्को, त्यो पनि इमिडिएट। यसमा के गर्छन् अब सेटिङ गरेर अगाडि गयो भने चाहिँ ठुलो प्राइस करेक्सन नआउला, थोरै थोरै बेच धेरै नबेच भन्यो भने जेसिबी गएर भनौँ भने अनि 85 लाख त सेलमा आउँदैन, 2 करोड त झरी नै आउने भयो,
ल 85 लाख किता नआयो भने 2 करोड त खुल्ला हुने भयो नि त।
त्यही 2 करोड त आउने भयो।
करोड आदि नै आयो, करोड किता नै आयो भने मरेन मान्छे।
ऐया ऐया भन्ने हो दाइ त्यसलाई चाहिँ, ऐया ऐया भन्ने। ल अब have a good day, तपाईँहरू बात मार्नुहोस्, म निस्किने बेला भयो।
अघि नै भर्खरै हाम्रो बसन्त सर हुनुहुन्थ्यो, अशोक सर सबै सिकाइदिनु भयो, भोलिदेखि त हाम्रो काम के होला भनेर म्यासेजमा लेखेर जानुभएको छ। एकछिन बोल्नु पनि भयो खुसी लागेर। अनि त्यही हो।
होइन, सकिरहेको छैन नि अशोक सर।
हो हो,
एउटा कुरो मैले कुनै कम्पनीहरूलाई अहिले पनि त्यो 13 दिनकै फललाई हेर्दै गर्दाखेरि यहाँसम्म आइपुग्दाखेरि त्यो टपदेखि यहाँसम्म आउँदाखेरि यति ठुलो प्रयास गरेको छ स्मार्ट मनीले।
हजुर,
तपाईँको चाहिँ त्यहाँ 5-7 हजार, 10,000, 15,000, 20-22 हजार, 25,000, 40,000, 43, 63, 63, 53 जे जति त्यो बायर साइडमा छ नि एमकेटीमा फालेको चाहिँ छ, उडी उडी चुप्पा खाएको कसैले छैन, त्यो स्पष्ट देखिन्छ।
छैन,
तर त्यो एमकेटीमा फालेर अनि उसले फालेको त्यो 20,000 किता फालेको छ अथवा 2,000 किता फालेको छ, उसले त्यही रेन्जमा एमकेटीको त्यो जुन अन्तिम भ्यालु आउँछ नि उसको सेन्ट्रलाइज, त्यो भ्यालुमा उसले उतापट्टि किता किन्न पाएको छैन,
पाउँदैन, कहाँ पाउँछ यस्तो।
पाएको छैन,
त्यही भएर त सधैँ
बाध्यात्मक अवस्थामा पुगिसकेको छ कि बजार।
अनि त्यही बाहनामा दुई चार दुई चार रुपियाँले ड्रप गराउँदै जाने जाने, कुनै दिन पायो भने पाएँ, पाएन भने त्यही हो। त्यहीबाट फेरि अब त्यो किता बराबरको त लस हुन्छ हल्का, तर उसले बढी किता उठाएर पछि प्रफिट गरेर मिलाउने हो क्या।
होइन, त्यो नियम त त्यही नै हो। तर पनि अहिले त्यो जुन यो 4 अर्ब 5 अर्बको कारोबार देखिया छ नि, यहाँनिर चाहिँ त्यो यो खेल मैले देखिरहेको छु क्या। म सूक्ष्म रूपले यसो हेर्छु, त्यो 11 3 त म केही पनि काम गर्दिनँ, ओन्ली मेरो गिद्धे नजर नै तपाईँको टिएमएसमा रहन्छ। अनि मैले स्पेसिफिक सेक्टरका 2 3 4 5 5भन्दा बढी त म टाइपै गर्दिनँ त्यो दिन। त्यो 5वटालाई अब्जर्भ गर्दै गर्दाखेरि एकदमै राम्ररी मोनिटर गर्दाखेरि के गरे त यहाँ भन्दै गर्दाखेरि राम्रा कम्पनीहरूमा स्थायित्व आइसकेको छ, स्थायित्व देखिसकेको छ।
बजार चाहिँ झर्न मानेन। यहाँ अस्ति एउटा राम्रै कम्पनीमा, अब कम्पनीको नाम त लिन परेन, एकदम राम्रो कम्पनी, एकदम राम्रो कम्पनीमा एउटा पेनिक सिर्जना गरियो।
हजुर।
त्यो पेनिक सिर्जना कतिले गरिएछ भने लगभग 22-23 हजार किता चाहिँ एमकेटीमा हानेर पेनिक गराएर रहेछ। पछि त्यो कुन ब्रोकरले गरेछ भनेर हेरेको, त्यो अब भन्न मिल्दैन होला, 7 नम्बर ब्रोकरले गरेको खेल्दैछ। अनि उसलाई त्यो अब मैले त त्यसलाई त पेनिक कसरी आएको हो भनेर भन्दै गर्दाखेरि ऊ केही समयको लागि इन्ट्री लिएको रहेछ केही दिन अगाडि, उसको बाइङ त्यो कतिमा किनेको भन्ने पनि देखियो, रेन्ज देखियो। अनि उसले चाहिँ त्यो किन्ने बित्तिकै हातै उठ्छ भनेर चाहिँ 20-22 हजार किता किने रहेछ, त्यो घोप्ट्याइदिएको रहेछ क्या उसले, बुझ्नुभयो नि। त्यो स्मल एकदमै त्यो टाइम फेजमा चाहिँ एकदमै माइक्रो टाइम फेजमा उसले ट्रेड गर्न खोजेको रहेछ। त्यहाँ हुन त हुन्थ्यो, हुन्छ भनेर झ्याप्पा हानेछ, एमकेटीमै किनेको देखियो देखिन नि। त्यो हिस्ट्रीलाई मैले फ्लोर सिटलाई back test back test back test, यसले कहाँ गएर किने रहेछ त, कति दिनदेखिको अगाडिको होल्डिङ रहेछ त भनेर स्टडी गर्छु भनेर स्टडी, हामी स्टडी कस्ता कुरामा गर्ने भन्ने कुरा इम्पोर्टेन्ट रहन्छ क्या। अनि मैले त्यो स्टडी गर्दै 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 गएँ, किन फाल्यो यसले यो ठाउँमा आएर, फेरि यसको उठाउने इन्टेन्सन हो कि होइन कि भनेर हेर्दै गर्दाखेरि उसले चाहिँ स्टप लस गरेर भागेको रहेछ। त्यो फाइदा कसलाई भयो भन्दाखेरि जसले त्यो बटममा 2% ढोक्सो थापेर बसेको रहेछ, त्यसलाई त मस्त फाइदा भयो।
ए हो हो
खेल एउटाले खेल्यो, फाइदा अर्कोलाई भयो क्या। त्यो दिनदेखि आजसम्म तपाईँको 13 दिनको मार्केटको करेक्सनमा त्यो रेट फेरि नेभर इभर त्यो 7 दिन अगाडिको रेट आज पनि छैन, त्योभन्दा 10 रुपियाँ माथि नै छ ल। भनेपछि उसले त गुमाएकै हो नि त,
हो,
उसले त गुमाएकै हो क्या, उसले नेभर क्या।
कतै कमाए ल्याएर यहाँ बुझाए।
ठिक छ, त्यतिको त हुनपर्छ नि।
हो
अनि हामी यो चाहिँ अलिकति उच्छृङ्खलवादी विचार लिएर अराजक त्यो सोच राखेर तातै खाउँ जल्दै मरौँ, ए बाबा 10% कमाउनु भनेको ठुलो हो।
हो नि,
ब्याङ्कमा त 6% ब्याज दिन्छ यार
वर्षको।
वर्षको। यहाँ त उस्तो, यहाँ त 100% त जसरी पनि बनाउन सकिन्छ नि राम्ररी खेल्ने हो भने। 10% 10% खाने भने 10वटा महिनामा 10 टाइम गर्ने भने त्यो पैसालाई चाहिँ 100% भएन। कम्तीमा 10%को पनि स्थायित्व देखिएन क्या। यहाँ त मैले यसो हेर्दैछु, अस्ति अप्परमै कस्तो राम्रो भइसकेको थियो क्या, 10% गएको थियो नि त अप्पर।
हो,
तर त्यो कहाँबाट आएर के गेम खेलेको थियो भन्ने कुरो देखिन्छ, धेरै कुरा देखिएको छ। बोल्न कति मिल्ने कति नमिल्ने, it's quite critical, तर पनि it time to be grab, यति चाहिँ भन्न सक्छु। ठिकै छ। अहिले अब गरेको एक्सनले चाहिँ यति बेला अबका दिनमा अबको हप्तामा गरेको एक्सनले चाहिँ हामीलाई पीडा दिँदैन भन्ने बुझाइ चाहिँ मेरो छ। त्यही हो, अरू त केही पनि छैन। अब हामी जग्गा किन्यौँ भने 2-5 वर्ष 10 वर्ष 20 वर्ष पनि राखिदिन सक्ने, अनि स्क्रिप्ट किन्यो भने चाहिँ 4 घन्टा पनि राख्न नसक्ने। अनि हामी कहाँ छौँ, हामीले चाहिँ हाम्रो सम्पत्तिमाथि कसरी खेलबाड गर्दैछौँ भन्ने कुरा त स्पष्ट देखिन्छ नि।
खातामा आउनै हुन्न सर, आएपछि फालिहाल।
4 घन्टा, 4 घन्टा
झन्डै तपाईँको यो बाहिरको मार्केट जस्तो, युएसए बाहिरको मार्केट जस्तो अहिलेको अहिले किता आउने भए त के गर्थ्यो होला।
होइन, यो 4 घन्टे भएर त कहाँ पुगिन्छ र, कहिले पुगिन्छ र? अब 80% लगभग स्क्रिप्टमा बुल सिद्धिसकेको छ, 80% देखिया छ त। एनएफएसले नयाँ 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 हाई बनाउँछ, कोब्राले नयाँ हाई बनाउँछ। प्रश्न त यहाँ छ नि, एसडिएलले नबनाए जस्तै हो
धेरै कम्पनीको मूल्य अहिले पनि एकदमै बटममै छ जस्तो लाग्छ मलाई चाहिँ।
होइन? त्यो यो लोजिकमा म पनि मान्छु।
साथीहरूले कुरो बुझ्या खोइ।
मैले भने नि त, अस्ति एकजनाले 22,000 चान्चुन किता फाल्यो, त्यो रेटमा उसले जिन्दगीमा पाउँदैन भनेर मलाई अहिले पनि मनमा लाग्छ।
जी गोल्छाजी बोल्नुहोस्।
अनि हामी कहाँ जाने भन्ने कुरो त हामीले हेर्न पर्यो नि। एउटा स्विङ त राम्रै आउँछ, अहिले आएन। तपाईँको यो 2900को स्विङ आयो भन्छन् नि, यो त भ्रम हो, यो त भ्रम हो।
केही पनि नचलिकन 2900 इन्डेक्स 2900 पुग्नु, 2929 पुग्नु ठुलो कुरो होइन, केही पनि होइन, भ्रम हो त्यो। 5% पनि आएको थिएन। आफ्नो खातामा भएका कम्तीमा एउटा दुईवटा कम्पनीमा 5% आउनु पर्यो नि, तर नराम्ररी आउँछ है,
होइन, बढेकै भए सबैजनाको हातमा भएको किता फाल्न सक्ने अवस्था हुनु पर्यो नि।
हुनु पर्यो नि,
सबैले सबैले सबै किता फालेको त छैन नि।
छैन नि कहाँ
उसले त्यो खडखडेवाला बाहेक केही किता बाहेक अरू त सबै फाल्न सकेको छैन। त्यसको कति किताहरू लकडाउन होला अथवा फसिरहेको होला अथवा के होला होइन, सबैले कहाँ फाल्यो?
धेरै किताब फ्रिजमा छ नि।
फ्रिजमा, फ्रिज भएको किता केही कसैले खोल्यो होला, फाल्यो होला, सबैले कहाँ सक्नु। ल गोल्साजीले के सोध्दै हुनुहुन्छ, विल सरले केही भनिदिनुहुन्छ तपाईँ, अथवा हाम्रो प्रोफिट भाइले पनि किनेको थियो, प्रोफिट भाइले पनि भनिदिन्छ। गोल्साजी सोध्नुहोस्, प्रोफिट भाइले म्यासेज हेरेर पनि भन्न मिल्छ यदि गोल्साजी बोल्नु भएन भने।
हजुर दाइ,
गोल्छा एनएचपिसी फिनिस भयो भन्नुभएको छ त, 100% फिनिस हो एनएचपिसी भनेर लेख्नुभयो।
हजुर होइन बोल्सक्यो भन्न लाग्यो, फिनिस त के हुन्छ। अनि प्रोफिट भाइ के छ आज शनिबार देश बनाउनु पऱ्यो के हो? आज रातोमा लगाएर आएछ फेरि, फेरि रातो,
आज ठिक छ दाइ। आज अब
अनि फेरि यो रातो सातो चेयर के गरे खालि रातो लाउँछ कहाँ?
पुरै कामहरू लगभग सकियो दाइ। अब एउटा हट कफी अगाडि राख्ने अनि दाजुहरूसँग गफ गर्ने हो। अब भनेको चाहिँ आशिष दाइलाई हामीले एकछिन पालो दिनुपर्छ दाइ। अब
अनि रातो, यो रातो फेरि रातो लगाएर आएछ, खालि खालि रातो लगाएर।
ए अशोक दाइ, तपाईँ हामी कसैले राखेको नाम, कसैले राखेको फोटो, कसैले बोलेका शब्दहरूलाई विश्वास गरेर यो बजारमा हामीले आफ्ना रणनीति बनाउँछौँ भने तपाईँ हामी फिनिसै हो भन्ने कुरा त दाइलाई मैले त सिकाउनु पर्दैन जस्तो लाग्छ।
ह्यान्डसम छ,
हेर्नुहोस् होइन है।
थाहा छ मलाई, म तर मैले सोधेको अरूलाई त्यो हुन्छ क्या फिल, त्यही भएर अब यहाँ त लभ दिँदाखेरि त रातो,
अब हो होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो होइन। अब हामी
अब यहाँ लभको साइन पहिला रातो नै हुन्थ्यो, आजकल त हरियो पनि हुन्छ होइन। अब त्यही भएर
अहिले ठिक छ दाइ,
भाइ ह्यान्डसम हुँदै गइरहेछ, वर्कआउट गरिरहेछ, के के गरिरहेछ होइन। अनि त्यही सोधेको पुरा।
यो मेरो जमानाको फोटो पनि हो दाइ, खासै हिजो आजको फोटो चाहिँ होइन। अब हामी आशिष दाइलाई यसो मञ्च दिउँ है। आशिष उप्रेती दाइ नमस्कार मेरो दाइ।
ल ल।
नमस्कार हजुर, नमस्कार प्रोफिट भाइ, नमस्कार। अब सर्वप्रथम त जे छ पर्याप्त छ, आजैबाट खुसी हुनुहोस्। यो अन्तर्राष्ट्रिय खुसी दिवसको चाहिँ सम्पूर्ण एकदमै सबैलाई चाहिँ एउटा शुभकामना पनि मैले भने, अन्तर्राष्ट्रिय खुसी दिवस 2025 को सबैलाई चाहिँ यो दिवसको शुभकामना सर्वप्रथम। यो हरेक वर्ष चाहिँ मार्च 20 मा अन्तर्राष्ट्रिय खुसी दिवस चाहिँ विश्वभर मनाइने गरिन्छ। एउटा यसको इतिहास पनि छ। एउटा संयुक्त राष्ट्र सङ्घले सन् 2012 मा यो दिवस चाहिँ घोषणा गरेको थियो त्यतिखेर, जसको उद्देश्य चाहिँ के थियो भने व्यक्तिको वास्तविक समृद्धि यो मापन गर्दा आर्थिक वृद्धिसँगै व्यक्तिको मानसिक, सामाजिक र भावनात्मक खुसीलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने सन्देशको ले चाहिँ यो अन्तर्राष्ट्रिय खुसी दिवसको चाहिँ इस्टाब्लिस भएको थियो र यसले समग्र रूपमा यही सन्देश पनि दिन्छ। साँच्चै भन्ने हो भने यो आजको युगमा चाहिँ मानिसहरू बढी व्यस्त, तनावग्रस्त र एउटा भौतिक सम्पत्तिप्रति पनि एउटा निर्भर भएको देखिन्छ। तर साँचो खुसी सम्पत्तिमा मात्रै होइन, मानिसको सन्तोष अनि आत्मसन्तुष्टि, यो स्वास्थ्य, सकारात्मक सोच र हाम्रो यो राम्रो रिलेसन सम्बन्धहरूमा पनि भर पर्ने कुरो चाहिँ हो। तर यस दिवसको अवसरमा चाहिँ यो खुसीको महत्त्व, यसको स्रोतहरू कहाँबाट आउँछ, कसरी खुसी रहने भन्ने कुरो चाहिँ प्रमुख कुरा रहन सक्छ आजको दिनमा है। अब खासमा खुसी भनेको के हो जस्तो लाग्न सक्छ सबैलाई। हाम्रो प्रकाश सरले पनि सुनेर बसिरहनु भएको छ, पक्कै पनि यो विषयमा हाम्रो प्रकाश सरले पनि मैले केही टाइम लिएपछि उहाँले आएर यो विषयमा पक्कै उहाँको पनि हामी चाहिँ केही बारेमा बोल्नुहुनेछ जस्तो मलाई लाग्छ। सम्भवतः यतिन्जेलसम्म सुनेर साथ दिनु होला प्रकाश सर, र तपाईँ पनि आएर तपाईँको पनि कुरो सुन्न पाउँदा अत्यन्त खुसी लाग्छ। हेर्नुहोस्, एउटा साँच्चै भन्यो भने मार्केटमा सबैभन्दा ज्ञानले भरिपूर्ण भएको, सबैको मन मस्तिष्कमा बस्न सफल, सबैले माया गरेको, सबैको एउटा प्यारो व्यक्ति र उमेरले पनि पाएको र लजिकल कुराहरूमा लजिक राख्नको लागि र क्वेसन राख्दाखेरि एकदम सटिक ढङ्गले सबैलाई बुझाउन सक्ने यतिको क्यापेबल भएको मान्छे चाहिँ सम्भवतः क्लब हाउसमा एकजना मात्र देखेको छु, उहाँ भने प्रकाश सर हो।
हाम्रो आदरणीय सर हो, सरलाई सर्वप्रथम त नमस्कार पनि भन्न चाहेँ मैले। र खुसी के हो भन्ने कुरो चाहिँ अब हामीले प्रमुख कुरा हुन सक्छ अहिलेको यतिखेरको टाइममा। खुसीको परिभाषा, खुसीको डेफिनेसन सबैले आफ्नो ढङ्गले आफ्नो तरिकाले दिन सक्छन् है। यसको चाहिँ सबैको एउटै हुन्छ भन्ने छैन। तर मलाई के लाग्छ भने खुसी भनेको चाहिँ एउटा यस्तो वस्तु होइन जुन किनेर राख्न सकिन्न है। यो खुसी चाहिँ हामी कसैले पनि किनेर राख्न सकिन्न। यो मानिसको भित्री मानसिक अवस्था हो जुन सन्तोष, प्रेम, आत्मस्वीकृति, सकारात्मक ऊर्जा र जीवनप्रतिको आशावादी दृष्टिकोणबाट मात्रै हामीले खुसी प्राप्त गर्न सक्छौँ र यिनै कुराहरू नै हाम्रो जीवनको लागि चाहिँ खुसी हो जस्तो मलाई लाग्छ। अब व्यक्ति व्यक्तिमा फरक हुन सक्छ खुसीका कुराहरू है। जस्तै खुसी व्यक्ति व्यक्तिमा फरक हुन सक्छ। केही मानिसहरू सफलताबाट पनि खुसी महसुस गर्न सक्छन्, केही परिवारसँग पनि समय बिताउन सक्छन्। अब कसैलाई चाहिँ फरक किसिमले खुसी हुन सक्छ। कसैलाई के हुन सक्छ भने कोहीलाई चाहिँ यात्रा गर्दा खुसी हुन सक्छन्, कोहीले समाज कार्यमा गर्दा सामाजिक कार्यमा खुसी हुन सक्छन्, कसैले चाहिँ अब आफ्नो अनुभूति र प्राथमिकताको आधारमा निर्भर भएर पनि खुसी हुन सक्छन्। यो आफ्नोमा व्यक्तिगत व्यक्ति व्यक्ति कुरामा चाहिँ हुन सक्ने खुसी हो है। अब यो खुसी त यो हामीले भनिहाल्यौँ। अब खुसी चाहिँ किन हुनुपर्छ त? मानिसको जीवनमा खुसी एकदम महत्त्वपूर्ण हुन्छ। खुसी हुन किन आवश्यक छ त हाम्रो जीवनमा है? खुसी हुन धेरै कुराहरू आवश्यकता रहन्छ। खुसी रहनु एउटा केवल एउटा व्यक्तिगत चाहना मात्रै होइन, यो जीवनलाई स्वस्थ, सफल र एउटा सार्थक बनाउन अनिवार्य आवश्यकता पनि हो। अब एक कुरा भनेको खासमा खुसी बनाउन मानिस किन आवश्यकता रहन सक्छन् भन्ने कुरोमा एउटा मानसिक र शारीरिक स्वास्थ्य सुधार गर्नको लागि पनि मानिस चाहिँ एउटा खुसी हुनुपर्ने आवश्यकता हुन सक्छ, जसको कारणले एउटा खुसी व्यक्ति कम तनावग्रस्त हुन्छन्, जसले एउटा रक्तचाप नियन्त्रण गर्न, मुटुको स्वास्थ्य अवस्था जाँच गर्नको लागि र मस्तिष्कको कार्यक्षमता सुधार गर्न पनि मद्दत गर्छ र यसकै लागि चाहिँ हामी चाहिँ एउटा स्वस्थ हुनुपर्छ जस्तो मलाई लाग्छ। यो धेरै कुराहरू छन्, यसको अब वर्णन गरेर अहिले असाध्य पनि छैन। अर्को खुसी हुनुपर्ने कारण भनेको सम्बन्धहरू सुधार गर्न पनि हो। है, एकैछिन है साथीहरू, मैले बोल्छु अनि त्यसपछि तपाईँहरूको आफ्ना कुराहरू पनि म सुन्छु। बोल्ने कुरोमा चाहिँ एकदम कम्प्लिट हुन दिनुहोस्, यो अधुरो कुरो सुन्यो भने चाहिँ त्यो राम्रो हुँदैन है। सम्बन्धहरू सुधार गर्छन् र त्यो सम्बन्ध कसरी सुधार गर्छन् भने एउटा व्यक्तिको एउटा मिलनसारले पनि हुन्छ, सकारात्मक सोचले पनि हुन्छ, सहयोगीले पनि हुन्छ, पारिवारिक र सामाजिक जुन सम्बन्ध सुधार गर्न मद्दत गर्छ त्यसले पनि सम्बन्धहरू सुधार हुन सक्छ। मानिसको एकदमै धेरै रिस, तनाव र निराशा सम्बन्ध बिगार गर्ने प्रमुख कारणहरू हुन्, तर यसले पनि त्यसलाई चाहिँ नियन्त्रण गर्न सक्छ र त्यही भएर सम्बन्ध सुधार्यो भने पनि हाम्रो जीवनमा चाहिँ खुसी प्राप्त गर्न सक्छौँ। र अर्को भनेको कार्यक्षमता र उत्पादकत्व पनि हो, यसलाई बढाउनु पर्छ। यो बढायो भने पनि हाम्रो जीवनमा खुसी बन्न सक्छ है। अब यो कसरी हुन्छ भन्दाखेरि खुसी व्यक्ति आफ्नो काममा बढी ध्यान केन्द्रित गर्न र सृजनात्मक काम र सोचको राख्नको लागि मात्रै हामीले चाहिँ खुसी प्राप्त गर्दैनौँ है। यो चाहिँ एउटा अध्ययनले देखाएको कुरोहरू हो। त्यही भएर हामीले जहाँ कार्य क्षमता लगाउँछौँ, काममा चाहिँ बढी सोच गर्छौँ, काममा बढी क्षमता राख्छौँ, कामप्रति एकदम ध्येय राख्छौँ, अनि त्यो काम गरेको आधारमा त्यो प्रोडक्सन जुन उत्पादकत्व बढ्छ त्यसले पनि हामीलाई धेरै खुसी चाहिँ राख्न सक्छ। र अर्को कुरो भनेको समाजमा हुने सकारात्मक कुराहरूले पनि राख्न सक्छ। जो व्यक्ति खुसी हुन्छन् उसको परिवारको वरपरको वातावरण पनि सकारात्मक प्रभाव पार्छ। मानिसमा चाहिँ एउटा खुसीले पनि एउटा प्रेरणा पनि दिन्छ, जसले समाजमा शान्ति, प्रेम हैन, त्यसै गरी सद्भावना आदि फैलाउने कामहरू गर्छ र त्यसले पनि मान्छेलाई चाहिँ सुखी र खुसी राख्छ जस्तो मलाई लाग्छ। अब अर्को महत्त्वपूर्ण कुरो भनेको खुसी हामीले कसरी प्राप्त गर्ने त? खुसी प्राप्त गर्ने आधारहरू के के हुन्, खुसीलाई हामीले कसरी पाउन सकिन्छ भन्ने कुरो पनि हुन सक्छ। तर खुसी प्राप्त गर्ने कुनै निश्चित सूत्र भने छैन अहिलेसम्म है। किन भन्दाखेरि किनकि यो व्यक्तिको सोचमा भर पर्छ, यो आदतमा भर पर्छ, जीवनशैलीमा निर्भर पर्छ। तर यहाँ केही प्रभावकारी उपायहरू पनि छन् जसले खुसीको अनुभव गर्न चाहिँ मद्दत पनि पुर्याउन सक्छ है। त्यसको लागि कसरी कसरी हुन्छ, खुसी कसरी प्राप्त गरिन्छ त भन्दाखेरि सन्तोष र कृतज्ञताले पनि प्राप्त गर्न सकिन्छ। जुन छ त्यही खुसीमा मानिसले एउटा रुमलिने बानी, त्यही खुसीमा चाहिँ मान्छेले चाहिँ जीवन बिताउने बानी, त्यही खुसीमा चाहिँ जीवन एउटा खुसी बनाउने पाटो पनि हुन्छ। र अर्को भनेको सकारात्मक सोच राख्ने कारणले नै हुन्छ, स्वास्थ्यको ख्याल राख्ने कारणले पनि हुन्छ हैन। स्वास्थ्यमा हामीले कसरी ख्याल राख्न सक्छौँ भने नियमित व्यायाम गर्ने, स्वस्थ खानपानहरू गर्ने, पर्याप्त आराम गर्ने, ध्यान मेडिटेसन तथा योग गर्नाले पनि मानिसको शान्ति मिल्छ, मानिसमा चाहिँ एउटा स्मरण शक्ति बढ्छ, त्यसले चाहिँ हामीलाई स्वस्थ।
राजनजी तपाईँ आउने बित्तिकै बेखुसी हो नि, के हो पालो?
त्यही त नि, आशिषजी स्वस्थ हुँदै थिए, कुन चाहिँले अस्वस्थ बनाइदियो नि त।
भन्न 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 बेर हुने यार, लेख्न बेर हुने।
हाम्रो राजनजीले चाहिँ तल भडास पोख्दै थिएँ, मैले मोड हानिदिएको, बुढाले फत्तै पार्यो।
भएन हेर्न हेर्न।
कहाँ राजनजीको कहाँ?
राजनजीलाई एकदम बेखुसी भइरहेको थियो, मोड दिएको।
यो स्टप लस गर्दाखेरि, लस बुक गर्दाखेरि पनि खुसी।
हो, अब स्टप लस गर्दाखेरि यस्तो हुन्छ, स्टप लस गर्दाखेरि पछि
अब तपाईँहरूलाई यो खुसीको, अब तपाईँहरूलाई खुसी मन पर्यो कि मन परेन? तपाईँहरूलाई खुसी मन पर्यो कि मन परेन?
मन पऱ्यो यार, तल फाल्थ्यो सर भने।
आशिषजी,